राई घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
जोलिङमिङ थुम सेजिमको आयोजनामा भव्यतापूर्वक आफ्नो लेप्चा संस्कृति, भाषा, रीतिरिवाजलाई बचाइ राख्नको निम्ति भव्यतापूर्वक कार्यक्रमको आयोजना गरिएको थियो। विशेष आजको कार्यक्रममा मुख्य रूपमा MLLDB chairman LS Tamsang, Padmashri Sonam Tshering Lepcha, भाषा एवार्डी PT Simik, MLLDB culture board member NT Lepcha साथै अन्य व्यक्तिहरूको उपस्थिति रहेका थिए। सोही कार्यक्रमलाई रोचक बनाउनका निम्ति नृत्य गायन आदिको पनि आयोजना गरिएको थियो। उक्त कार्यक्रमबीच नृत्य गायन आदिको पनि प्रतियोगिता राखिएका थिए भने सोही कार्यक्रम विषयबारे ओटी लेप्चाले यसरी जानकारी गराए।
वाकशक्ति भयो, क्विजहरू भयो, हामी डिबेटहरू पनि राख्ने गर्छौँ र अन्य अरू पनि धेरै आइटम्सहरू योपालि हामीले राख्न सकेनौँ, किनभने भर्खरै विगत वर्ष हामीले यो 18मा हामीले मनाइसक्यौँ यो रिलेटेड यसको सम्बन्धित। र यो हामीले योपालि चाहिँ हामीले अलिकति स्लाइड हामीले अलिकति चेन्ज गरेर केवल हामीले यो ट्रेडिसनल फुडहरू जुन पारम्परिक खानपिनहरू यसको हामी प्रदर्शनी साथसाथ यसको प्रतियोगिता पनि हामी राखेका छौँ। साथमा यो हाम्रो नाम्थो नाम्थो जुन धार्मिक पुस्तकहरू छ त्यो पुस्तकको हामी प्रदर्शनी राखेका छौँ। साथसाथमा हाम्रो यहाँ डान्सहरू नृत्य जुन चाहिँ प्रतियोगिता छ, त्यसपछि सोलो सङ एकल गीतहरू हामीले राखेका छौँ। त्यसपछि धार्मिक पुस्तकहरू जुन चाहिँ पढ्ने त्यो रिडिङ त्यो पनि योपालि हामीले राखेका छौँ। र यो विशेष यो किन हामीले राखेका हौँ भन्दाखेरि मैले अघि नै बताइसकेको छु कि हामीले यो आफ्नो संस्कृति भन्ने कुरो जुनै पनि जातिलाई एउटा जिउनको लागि यो आफ्नो संस्कृति, भाषा, रीतिरिवाज भन्ने कुरो यो जिउँदो हुनुपर्छ। र संस्कृति बाँचे सबै यसमा जाति पनि बाँच्छ, किनभने संस्कृतिभित्र एउटा ठुलो क्षेत्र यो संस्कृतिले यसले कभर गरेको छ। यसमा एउटा उत्थानदेखि लिएर सृष्टिदेखि लिएर यसको कला, दर्शन, इतिहास, धर्म, सभ्यता, शिक्षा यो सबै कुरो त्यो भित्र आउँछ। र लेप्चा जातिको पनि यो सबै कुरोलाई हामीले समेटेर लेप्चा जातिको आफ्नो भाषा, संस्कृति, रीतिरिवाज यसलाई उत्थान गर्ने र लेप्चा जातिलाई एउटा जिउँदो एउटा जाति बनाएर संसारमा राख्ने यो हाम्रो एउटा उद्देश्य हाम्रो रहेको छ। र आज हामी त्यसैलाई नै हामीले फलो गरेर आज 28औँ यो वर्ष हो र 25औँ हामीले सिल्भर जुब्ली पनि मनाइसकेर चाहिँ आज 28औँ हामी यो दुङ्गी तारबोत सिक्नी भनेर रौँ लेप्चामा हामी रौँ दुङ्गी तारबोत सिक्नी अझ Lepcha Culture and Heritage Upliftment Day भनेर चाहिँ हामीले मनाइरहेका छौँ।
आज यसरी नै यहाँ पहाडमा जति अन्य जातिहरू छन्, हामी लेप्चा या अन्य जाति नङ र मासु भएर हामी बाँचेका छौँ भने त्यसरी नै हामीले यो रौँ दुङ्गी तारबोत सिक्नीमा हामीले सम्पूर्ण जातिहरूलाई पनि हामी निमन्त्रणा लिएर आजको यो यहाँ नृत्य प्रतियोगिता अनि गानाको पनि प्रतियोगिता छ र त्यसमा तपाईँहरू सबैलाई हामीले निम्त्याएका छौँ। अनि सबैलाई हामी आजको यो नृत्य श्रृङ्खलामा तपाईँहरूलाई सहभागिता भएकोमा हामी अगुवाई हाम्रो जोलोङमिङ थुमको तर्फबाट हामी हार्दिक धन्यवाद ज्ञापन जनाउन चाहन्छौँ।
कालिम्पोङ टाउन हलमा भव्यताको साथ भोटर्स डे कालिम्पोङ जिल्ला प्रशासनको आयोजनामा कार्यक्रम सम्पन्न भयो। विशेष उक्त कार्यक्रममा कालिम्पोङ जिल्लापाल Doctor Vishwanath, Deputy Magistrate Krishnakant Ghosh, Kalimpong SDO Doctor Abhijit Sewale साथै अन्य पदाधिकारी वर्गहरूको उपस्थिति रहेका थिए। सोही विषयबारे ब्लक युथ अफिसर कृष्णकान्त घोषले यसरी जानकारी गराए।
और राष्ट्रिय मतदाता दिवस from 2011. Most interestingly, India has more than 50% of population below the age of 35 years, and a big chunk of it is turning 18. It is very important to make them aware and part of democratic process. It is very crucial to make them realize their right and obligations too. This way, we will have a larger participation of people in democracy.
40 number समष्टि पेदुङ बजार क्षेत्रभरि नै गोजामुले सुश्री ममता ब्यानर्जीले गोर्खाहरूमाथि दिएको वचनलाई लिएर कृतज्ञता भन्दै खुसी प्रकट भन्दै पोस्टरहरू टाँसेका छन्। सोही विषयबारे गोजामु प्यारो कमल सुब्बाले यसरी जानकारी दिएका छन्।
नमस्कार सर, तपाईँलाई विशेष गरी आजको यो कुन चाहिँ विषयमा पोस्टरिङ तपाईँले गर्नुहुँदैछ र त्यो अलिकति तपाईँले भनिदिन सक्नुहुन्छ?
आज हामीले सम्पूर्ण 40 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चाले बङ्गालको मुख्यमन्त्रीले भारतमा बसेको, दार्जिलिङमा बसेको गोर्खा समुदायको हाम्रो चिनारी र राष्ट्रिय सुरक्षाको प्रश्नमा उहाँले जुन चौरस्तामा अस्ति वक्तव्य दिनुभयो, उहाँले ममता ब्यानर्जीले, सुश्री ममता ब्यानर्जी बङ्गालको मुख्यमन्त्रीले आश्वासन दिनुभएको छ हामीलाई। उहाँले राष्ट्रिय चिनारी र हाम्रो सुरक्षाको विषयमा उहाँले अगाडि बढाएर हाम्रो सुरक्षा र राष्ट्रिय चिनारीको निश्चित गरिदिन्छु भनेर जुन वचन दिनुभएछ पब्लिक एड्रेस गर्दाखेरि, पब्लिक मिटिङमा, त्यो खेला चाहिँ होइन। आजसम्म बङ्गालको मुख्यमन्त्रीले 1918सम्म आएर गोर्खाल्यान्ड छुट्टै प्रान्तदेखि लिएर गोर्खाल्यान्डसम्म आइपुग्दाखेरि कुनै पनि मुख्यमन्त्रीले आजसम्म यसरी आश्वासन दिएको थिएन। र आज त्यो आश्वासन चाहिँ किन दियो? त्यसै आएर दिएको होइन, भोटको बेलामा दिएको आश्वासन होइन, तर यो कूटनैतिक सफलता हो जो चाहिँ आज गोर्खा जनमुक्ति मोर्चाले विनय तामाङ र अनित थापा, विनय तामाङ अध्यक्ष सेन्ट्रल कमिटी गोर्खा जनमुक्ति मोर्चा अनि महासचिव अनित थापाज्यूले जुन कूटनैतिक चाल चलेर आज ममता ब्यानर्जी मुख्यमन्त्री पश्चिम बङ्गालले आफ्नै मुखबाट पब्लिक एड्रेसमा भन्न कर लगाए। यो चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चा अनि समस्त पहाडको एउटा जित हो, कूटनैतिक जित भन्छु म चाहिँ। 40 नम्बर समष्टि चाहिँ हामी त्यो सम्झिन्छौँ र हामी सम्पूर्ण 40 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा सुश्री ममता ब्यानर्जी मुख्यमन्त्री पश्चिम बङ्गाल सरकारलाई मुरी मुरी धन्यवाद अनि हाम्रा अध्यक्ष श्रीमान विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूलाई पनि मुरी मुरी धन्यवाद टक्राउँछौँ सम्पूर्ण 40 नम्बर समष्टिको जनताको पक्षमा, साथै गोर्खा जनमुक्तिको पक्षबाट। धन्यवाद।
हुन्छ सर।